नेपाल उद्योग वाणिज्य महासंघको आसन्न निर्वाचनमा त्रिपक्षीय भिडन्त हुने पक्कापक्की देखिएको छ। चैत्र 29 गते हुने निर्वाचनका लागि उम्मेदवारी फिर्ता लिने समय 27 गतेसम्म तोकिएको छ। तर अहिलेको प्रचार प्रसारको माहौललाई हेर्दा कुनै पनि समूहले उम्मेदवारी फिर्ता लिने छाटकाट देखिँदैन। वरिष्ठ उपाध्यक्ष पदका उम्मेद्वारहरू उमेशलाल श्रेष्ठ, अञ्जन श्रेष्ठ र रामचन्द्रसँगै समूहको साथ प्रचार प्रसारमा व्यस्त छन्। महासंघमा अध्यक्ष पदका लागि प्रत्यक्ष चुनावी व्यवस्था नहुँदा वरिष्ठ उपाध्यक्ष नै अर्को कार्यकालमा स्वत अध्यक्ष बन्ने प्रावधान छ। जसकारण उम्मेद्वार नतिजा आफ्नो पक्षमा पार्नका लागि राजनैतिक दलको शरणमा पुगिरहेका आरोप लाग्ने गरेको छ। पूर्व पदाधिकारीहरू पनि महासंघको निर्वाचनमा राजनीतिक प्रभाव पर्ने स्वीकार्छन्।
कोही पार्टीको साथीहरूले भनेपछि त्यसलाई एउटा आफ्नो स्वाभाविक रूपमा आफ्नो कन्सर्न, आफ्नो चासो देखाउनु ठिकै हो। तथापि अन्यथा अब त्यो भनेर पार्टीमा लगेर निर्णय गराएर पार्टीको हित पार्टीको निर्णय भन्ने कुराहरू चाहिँ गर्नु पनि हुँदैन र गर्दैनन् भन्ने कुरा पनि हामी विश्वास छौँ।
महासंघको कोषाध्यक्ष, उपाध्यक्ष र वरिष्ठ उपाध्यक्ष तथा अध्यक्ष बन्न राजनीतिक दलको सदस्य नभएको हुनुपर्ने व्यवस्था छ। तर केन्द्रीय सदस्य पदमा निर्वाचित हुन कुनै पनि राजनीतिक दलका नेता तथा कार्यकर्ताले पाउँछन्। त्यसैले मतदाताहरू कुनै न कुनै राजनीतिक दलमा आबद्ध हुने भएकाले उम्मेद्वारहरू राजनीतिक दलकोमा सहयोगका लागि दौडधुप गरिरहेका छन्। केही वर्ष यता महासंघमा राजनीतिक हस्तक्षेप बढ्न थालेको व्यवसायी बताउँछन्।
जसले पनि आफ्नो मान्छे आओस् भन्ने त अब राजनीतिक पार्टीहरूको त अब चलखेलै त्यस्तै छ। र मेरो चाहिँ हिसाबमा पहिले अब हाम्रो पालासम्म त त्यति प्रभावित थिएन, तर अहिले यता आएर दुई चारवटा इलेक्सनदेखि चाहिँ राजनीतिक पार्टीहरूले चाहिँ अलिकति दबाब प्रभाव पार्ने किसिमका कामहरू भइरहेछ र वास्तवमा यो चाहिँ राजनीतिक पार्टीहरूले दबाब दिनुपर्ने ठाउँ चाहिँ होइन।
नेपाल सरकार पछिको दोस्रो सञ्जालको रूपमा रहेको एउटा निजी क्षेत्र सशक्त नेपाल निजी क्षेत्रको एउटा प्रतिनिधिमूलक सङ्घीय संस्था हो नेपाल उद्योग वाणिज्य महासङ्घ। मलाई लाग्छ यो दार्चुलाबाट सुदूरपश्चिमबाट पूर्वाञ्चल झापासम्म जोडिएको छ। सबै जिल्लामा उद्योग वाणिज्य संघ छ, जिल्ला पनि छ, नगर पनि छ। यो धेरै ठुलो एउटा सञ्जाल भएको संस्था हो। अब यसमा राजनीतिक रङ चाहिँ आउनुहुन्न।
महासंघको निर्वाचनमा विशेष गरी कंग्रेस, एमाले, माओवादी लगायतका मुख्य राजनीतिक दलको प्रभाव पर्दै आएको देखिन्छ। निर्वाचनमा होमिएका वरिष्ठ उपाध्यक्षदेखि पदाधिकारीसम्मका कतिपय उम्मेद्वारले आफूलाई फलानु दलको समर्थन छ भन्दै खुलेरै प्रचार समेत गरिरहेका छन्। महासंघको नयाँ नेतृत्व चयनका लागि 29 गते बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्म नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा मतदान हुँदैछ। कुनै पनि वरिष्ठ उपाध्यक्षका उम्मेद्वारले 50% भन्दा बढी मत नपाए चैत्र 30 गते पुनः मतदान हुनेछ।